अब दुई कितामा विभाजन भएको नेपाली कांग्रेसको अन्तिम छिनोफानो सम्भवतः अदालतले गर्नेछ। नेपालमा दल सम्बन्धी कानूनहरू प्राकृतिक न्यायको सिद्धान्तसँग पूर्णतः मेल नखाने भएकाले यस्तो विडम्बना दोहोरिएको हो। यसअघि फागुन 21 गते तोकिएको प्रतिनिधि सभा निर्वाचनको मनोनयन पत्र दर्ता गर्ने मिति आजको 5 दिनपछि अर्थात् माघ 6 गते हो। त्यसका लागि शेरबहादुर देउवा पक्षले आवश्यक कागजपत्र आजैबाट औपचारिक रूपमा पूरा गर्ने काम थालिसकेको छ। पार्टी सभापति शेरबहादुर देउवाको हस्ताक्षरमा पार्टीको विशेष महाधिवेशन नभएको र महामन्त्रीहरूलाई कारवाही गरिएको जानकारी समेत निर्वाचन आयोगलाई बुझाउने काम भएको छ। गगन विश्व पक्षले निर्वाचन आयोगमा पत्र बुझाउँदै नेपाली कांग्रेसले विशेष महाधिवेशन नगरेको जानकारी गराएको देउवा पक्षको दावी अस्वीकार गरेका छन्। उनीहरूले विशेष महाधिवेशन नै आधिकारिक भएको र वास्तविक काँग्रेस आफूहरू भएको दावी गरेका छन्। नेपाली कांग्रेसको विशेष महाधिवेशन पक्षधरहरूले मंगलबार नै निर्वाचन आयोगमा पत्राचार गरेको खुलेको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार विशेष महाधिवेशन पक्षधरहरूले नै हाम्रो महाधिवेशन चलिरहेको छ भनेर आयोगमा जानकारी गराएका हुन्। विशेष महाधिवेशन पक्षधरले आयोगमा पत्र पठाएको सूचना देउवा पक्षधरले थाहा पाएका थिए। त्यसपछि उनीहरूले पनि बुधबार आफूहरूको कुनै महाधिवेशन वा भेला नभएको भनी आयोगमा पत्राचार गरेका थिए। अब विशेष महाधिवेशन पक्षधरले नयाँ नेतृत्व चयन गरेसँगै निर्वाचन आयोगतिर धाउन थाल्नेछन्। त्यसका लागि भोलि माघ 1 गते सरकारी कार्यालयहरू बिदा छन्, जसले गर्दा विशेष महाधिवेशन पक्षधरहरू शुक्रबारबाट निर्वाचन आयोगमा आवश्यक कागजपत्र पेश गर्न थाल्नेछन्। फेरि माघ 3 गते शनिबार हो भने माघ 5 गते पनि सार्वजनिक बिदा छ। यसले विशेष महाधिवेशन पक्षधरहरूलाई समयको चाप छ। निर्वाचन आयोगले तत्काल रुख चुनाव चिन्ह कसले पाउने हो भन्ने फैसला सुनाउन सक्छ। यदि देउवालाई नै दिए थापा पक्ष र थापालाई दिए देउवा पक्ष अदालत जानुभन्दा अर्को उपाय रहने छैन। निर्वाचन आयोगले जसलाई मान्यता दिन्छ त्यो समूहले माघ 6 गते प्रतिनिधि सभाको निर्वाचनका लागि मनोनयन पत्र दर्ता गर्ने भएकाले आधिकारिक काँग्रेस त्यही नै हुनेछ र धेरै नेता कार्यकर्ता अहिले जता भए पनि आधिकारिककै पक्षमा उभिने कुरामा दुई मत नहोला। झण्डै 8 दशक लामो इतिहास बोकेको नेपालको सबैभन्दा पुरानो लोकतान्त्रिक दल नेपाली काँग्रेस फेरि एकपटक विभाजित बन्न पुगेको छ। नेतृत्वको कार्यशैली, आन्तरिक लोकतन्त्र र समयानुकूल रूपान्तरणको प्रश्नमा उत्पन्न गहिरो मतभेदले काँग्रेस बुधबार औपचारिक रूपमा दुई धारमा चिरिएको छ। यो काँग्रेस इतिहासकै तेस्रो विभाजन हो। यसअघि 2010 सालमा बीपी कोइराला र मातृका प्रसाद कोइराला बीचको टकरावले काँग्रेस विभाजित भएको थियो। 2059 सालमा गिरिजा प्रसाद कोइराला र शेरबहादुर देउवा बीचको द्वन्द्वले दोस्रो विभाजन गरायो। संयोग मात्र होइन, विडम्बना पनि यही हो कि अहिलेको तेस्रो विभाजनको केन्द्रमा फेरि पनि शेरबहादुर देउवाकै नाम जोडिएको छ। यसपटक भने विवादको मूल विषय केवल सत्ता, सरकार वा तत्कालीन राजनीतिक निर्णय मात्र होइन, पार्टीभित्रको संरचनागत सुधार, नेतृत्व हस्तान्तरण, पुस्तान्तरण र आन्तरिक लोकतन्त्रको प्रश्न यस विभाजनको केन्द्रमा छ। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले भदौको जेएनजी आन्दोलनपछि बदलिएको राजनीतिक चेतना अनुसार पार्टीलाई नयाँ ढंगले अगाडि बढाउनु पर्ने माग अघि सारे, तर सभापति देउवा र उनको समूह त्यसमा सहमत नहुँदा विवाद चरमोत्कर्षमा पुग्यो। काँग्रेस इतिहासमा विशेष महाधिवेशन नयाँ होइन, तर विशेष महाधिवेशनकै बलमा नेतृत्व परिवर्तन हुनु भने नौलो र ऐतिहासिक घटना हो। 2014 सालमा सुवर्ण शमशेरले बोलाएको विशेष महाधिवेशन मार्फत बीपी कोइरालालाई नेतृत्व हस्तान्तरण गरिएको थियो, तर त्यो नेतृत्व हस्तान्तरण सभापतिकै इच्छामा भएको थियो। अहिलेको विशेष महाधिवेशन भने फरक छ। यो महाधिवेशन पार्टी नेतृत्वले होइन, बहुसंख्यक महाधिवेशन प्रतिनिधिहरूको बलमा बोलाइएको हो। प्रतिनिधिहरूले विधान अनुसार विशेष महाधिवेशनको माग गरे, निर्वाचन प्रक्रिया अघि बढ्यो र नेतृत्व परिवर्तनको निर्णय समेत गरियो। यही निर्णयलाई देउवा पक्षले अस्वीकार गरेको छ। देउवा पक्षले यसलाई अनुशासन उल्लङ्घन र समानान्तर गतिविधि भनेको छ भने विशेष महाधिवेशन पक्षधरहरूले यसलाई पार्टी विधान, बहुमत र लोकतान्त्रिक मूल्यको विजयका रूपमा व्याख्या गरेका छन्। विशेष महाधिवेशन मार्फत नयाँ नेतृत्व चयनको प्रक्रिया अघि बढिसकेको छ। सभापतिमा गगन थापाको एकल उम्मेदवारी परेको छ, तर केन्द्रीय समितिको देउवा शेखर पक्षधर बैठकले विशेष महाधिवेशनको पक्षमा लागेका महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मा लगायत नेताहरूलाई 5 वर्षका लागि पार्टीबाट निष्कासन गर्ने निर्णय गर्यो। यो निर्णयको जानकारी उपसभापति तथा कार्यवाहक सभापति पूर्णबहादुर खड्काले दिएका थिए। देउवा पक्षले पार्टीको संस्थागत मर्यादा बाहिर गएर गतिविधि गरेको आरोप लगाएको छ। यससँगै काँग्रेस औपचारिक रूपमा दुई चिरा परेको छ। अब कुन काँग्रेस आधिकारिक भन्ने प्रश्न कानुनी झमेलासहित निर्वाचन आयोग र अन्तत अदालतसम्म पुग्ने देखिन्छ।
नेपाली कांग्रेसको पहिलो विभाजन 2010 सालमा भयो। राणा विरुद्धको संघर्षलाई कसरी अघि बढाउने भन्ने विषयमा बीपी कोइराला र मातृका प्रसाद कोइराला बीच गहिरो मतभेद थियो। 2007 सालमा बैरगनियामा भएको सम्मेलनले सशस्त्र क्रान्तिको बाटो रोज्यो, तर दिल्ली सम्झौतापछि बनेको सरकार, दरबार भारतको भूमिका र सत्ता साझेदारीको विषयले दाजुभाइबीच दूरी बढायो। 2009 सालको पाँचौं महाधिवेशनबाट बीपी सभापति बनेपछि मातृकाले पार्टी निर्णय अस्वीकार गरे। अन्ततः उनीमाथि कारवाही भयो र विभिन्न नयाँ दलहरूको जन्म भयो। यही प्रक्रियाबाट कांग्रेसको पहिलो विभाजन भयो। 59 सालको विभाजन कांग्रेस इतिहासको सबैभन्दा गम्भीर राजनीतिक दुर्घटना मानिन्छ। संसद विघटन र संकटकाल लम्ब्याउने विषयमा प्रधानमन्त्री शेरबहादुर देउवा र सभापति गिरिजा प्रसाद कोइराला बीच तीव्र विवाद चर्कियो। पार्टी निर्णयको अवज्ञा गरेको आरोपमा देउवामाथि कारवाही भयो। त्यसको जवाफमा देउवाले छुट्टै भेला बोलाएर गिरिजा प्रसादलाई निष्कासन गरेको घोषणा गरे। निर्वाचन आयोगले मान्यता नदिएपछि देउवाले नेपाली काँग्रेस प्रजातान्त्रिक गठन गरे। यो विभाजनले काँग्रेस मात्र होइन, समग्र लोकतान्त्रिक शक्तिलाई कमजोर बनायो। पछि एकता भए पनि त्यसले पार्टीभित्र स्थायी दरार छोड्यो। अहिलेको विभाजनलाई धेरैले शेरबहादुर देउवाको राजनीतिक जीवनको सेक्सपियरन दुखान्तका रूपमा व्याख्या गर्न थालेका छन्। दुई दशकको अन्तरालमा पार्टीलाई दुई पटक विभाजनको मुखमा पुर्याउने पात्रका रूपमा इतिहासले देउवालाई चित्रण गर्ने निश्चित देखिन्छ। जेएनजी आन्दोलनपछि कार्यवाहक सभापति बनिसकेका देउवाले सम्मानजनक बहिर्गमन रोज्न सक्थे। बहुमतको चाहना अनुसार नेतृत्व हस्तान्तरण गरेको भए सम्भवतः उनी इतिहासमा आलोचित होइन, सम्मानित भएर विदा हुन सक्थे। तर समयको पदचाप बुझ्न नसक्दा, मोह र अहंकार त्याग्न नसक्दा उनी आफै पार्टी बाहिरिने अवस्थामा पुगे। सानेपाको भवनको साँचो देउवा पक्षसँग हुन सक्छ, तर संगठन, ऊर्जा र आत्मा भने मूलधारका युवा प्रतिनिधिहरूसँग रहेको दावी बलियो हुँदै गएको छ। लोकतन्त्रको मूल आत्मा बहुमत हो। नैतिक वैधता, राजनीतिक न्याय र लोकतान्त्रिक मूल्यको हिसाबले बहुसंख्यक महाधिवेशन प्रतिनिधिको निर्णयलाई नजरअन्दाज गर्न सजिलो नहुनुपर्ने हो। तर यहाँ संस्थापन पक्षले विधि र प्रक्रियामा नै प्रश्न उठाएको अवस्था पनि छ।